काकी।
नमस्कार है मामा, नमस्कार नमस्कार है सबैजनालाई। झरेको।
अरू भन्दा नि स्टोरीले त मारेको छ क्या फेरि।
यस अब तैँले पनि यो चिप्लो बाटोबाट छुटकारा पाइस्।
टल्लेले।
नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
आउनु हो ल।
खै अब कता नचिन्नु हो, अनि हामी चाहिँ जमानादेखि चाहिँ अब उही तपाईँ धेरै विदेश बस्नु भएर पो अलिकति
हुन्छ।
उता
त्यहाँ चाहिँ बस्दा ठिक हुन्छ होला। पानी चाहिँ खाइदिउँ है बरु, पानी चाहिँ खाउँ है। यो हामी खाँदैनौँ कि पानी सानी खायो भने चाहिँ खाउँ बरु। चिसो चिसै भए हुन्छ। चिया रहेछ।
हाम्रो दुलहा हुनुहुन्छ, उहाँलाई हामी एकदमै ताली बजाएर हामी सबैजनाले स्वागत गर्नेछौँ। उहाँ र त्यसै गरी अब हामी दुलहीलाई हामी यो समय स्टेजमा
हजुर। तपाईँले पनि नचिन्नु सबै म पाखरिबाट तपाईँले पनि मलाई नहेरेको। पक्का नि।
ठिकै छ।
ल ल ल, त्यहाँ चिया खान्छ ल दाजु।
ल ल ल। यस्तै
हुन्छ हुन्छ, यस्तै त हो। हजुर, हुन्छ। यसो
म भ्याइनँ।
हुन्छ।
यहाँ पुरै बिजी छु नि, के गर्नु त नि, गाह्रो छ क्या, गाह्रो छ। गाह्रो त्यस्तै हो भाइ, त्यतिखेर गाह्रो नभए कहिले हुन्छ?
त्यही त समस्या भनेको यहाँ छ।
गाह्रो हुने नै यतिखेर हो। सजिलो थियो भने त हामी हो नि दाजु, अनि फेरि यतिखेर खट्नु पर्ने हो क्या यतिखेर।
हो नि। हजुर हजुर
हजुर हो। सेको सेको बाँकी छ।
तपाईँलाई हैरान भयो।
हाम्रो दिवालीमा नि म तल। तपाईँले हामीलाई नचिनेर तपाईँलाई हामी चिन्छौँ त।
प्याज हाल्ने मलाई भाइ, प्याज।
बेसार कहाँ राख्नु होला नि?
उहाँले चाहिँ खतम पारे हो।
लसुन यसो लाग्यो, लसुन यसो गरेको है।
पेस्ट अदुवा र लसुन अनि टमाटरको यो।
ल झन्डै झन्डै जानुहोस्।
म चाहिँ जान्छु ल।
त्यो चाहिँ चिन्नुहुन्छ होला नि, त्यो सालो मोटेकोहरू चिन्नुहुन्न?
गरिरहेको हुन्छ
उसा
यहाँ जे जति छ विवाहको सबै तयारी त्यो हाम्रो लागि, उहाँले चाहेको भित्र अन्तरात्माबाट एउटा खुसी व्यक्त गर्नु। त्यसकारण अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने।
उतापट्टि होला।
अझै एकजना चाहियो मलाई मान्छे चिसो लगाइदिनु। यहाँ अझै एकजनाको जरुरत पर्यो मलाई चिसो लाउनु। खानु न यस्तोमै दाजु। सेल पनि दाजु। नानी, कतिजनाले चिसो खानुहुन्छ सोधेर यो चिसो दिने ल।
खाना तपाईँले यति खानुभएको?
खाना?
यति नै हाल्नुभएको खाना?
अँ, यति नै हुन्छ।
अझै हाल्नु? किन खानु?
यो चाहिँ के हो यो? थोरै थोरै मात्रै।
थोरै थोरै।
ल यसमा।
सेल।
ए, सेल नहाल्नु हो।
दाल भने हाम्रै निकाल्नु मात्रै थाहा भएन।
तिमी निस्क न, दिदी बसेर।
ल। होइन, म त लेखाउनु पर्छ।
गीत बजाउन नानी।
बेहुलीको आमा।
सकिसक्यो, तिमी चाहिँ बनाइरह।
अब
उयो छ, एकछिन छ नि त।
तपाईँले के ल्याउनु भएको छ चिन्ह?
औँठीहरू अथवा केही छ चिन्हहरू?
औँठी छ?
ल।
निकालिदिनु पऱ्यो, यसले ठाउँ पनि ओगट्यो।
मलाई दुईटा औँठी, यो औँठी नि के जनाउँछ भने अब उहाँहरू विदेश जाँदाखेरि औँठी छैन भने एकचोटि विवाह गरेको छैन भन्छन् र केटाहरूले पछि पछि लाग्छ। जब यो औँठी देख्छ नि पछि लाग्नु छोडिहाल्छ, बिहा भएको रहेछ भन्छ जनाउँछ है। यो औँठी चिन्ह, यो औँठी चाहिँ एकदम बहुमूल्य हुन्छ बाहिर जानुको लागि औँठी।
दुईजनाकै चिन्ह त्यो
यो औँठी हाम्रो दुला र यो दुला, यो दुलैको लागि औँठी।
जहाँसुकै होस्। ल
फोटो खिच्नुहोस् है,
ल
ताली बजाउनुहोस्।
ताली।
ल अब दुलैले पनि औँठी लगाइदिनुहुन्छ।
त्यही आउँछ साइली आउला नि।
दाहिनेपट्टि है, दुलैको देब्रेपट्टि।
पाट लागे।
ल ताली बजाऊ।
ल ताली बजाउँ।
ताली।
अब दुवैलाई आजदेखि पति
पत्नी भनी म घोषणा गर्दछु। हामी सबैले भन आमेन।
आमेन।
आज पति पत्नी हुनुभएको छ। अब के कुरा उहाँलाई म
भाइलाई कसरी आँखा लगाउँदैछ, मैले आँखा बन्द गरिदिइरहेको छु। जाऊ न, जाऊ गएर।
के पो गर्नु?
अहिले नै त।